युवाहरूको विषयमा बाइबलले के भन्दछ? हामीलाई थाहा छ कि युवा भनेको यस्तो उमेर हो जसमा थुप्रै एनर्जी हुन्छ, थुप्रै क्युरियोसिटी हुन्छ, उत्साहित हुन्छ के पनि गर्न र जान, घुम्न। र बाइबलले युवाहरूलाई पनि विभिन्न तरिकाले सल्लाह दिएको छ र युवा अवस्थामा कसरी जिउनुपर्छ भन्ने कुराहरूलाई बाइबलले एकदम प्रष्ट रूपमा भनेको छ। यदि बाइबललाई हामी नियालेर हेर्छौँ भनेपछि युवाहरूको जिम्मेवारी के हो, युवाहरूको सम्भाव्यता के छ र युवाहरूको लागि एउटा परमेश्वरको योजना कस्तो छ भन्ने कुराहरू हामी बाइबलका केही उदाहरणहरूबाट हामी पाउँदछौँ। यदि हामी हेर्छौँ भनेपछि पहिलो तिमोथी 4:12 भन्दछ कि युवा अवस्थामा र तिमीहरूलाई कसैले पनि त्यो गलत दृष्टिले अथवा नहोच्याओस् भन्ने किसिमका कुराहरू हामी पाउँदछौँ। तर युवा अवस्थामा एउटा बोलीमा, एउटा वचनमा, प्रेममा, विश्वासमा र चालचलनमा र यी कुराहरूमा असल र उदाहरणीय बन्न भनेर हामीलाई पहिलो तिमोथी 4:12 हामीलाई भन्छ। र यी कुराहरूबाट हामी के प्रश्न हुन्छ भनेपछि युवा अवस्थामा कसैले हेला गर्न विभिन्न तरिकाले मानिस युवाहरूलाई हेला गर्छन्, युवा यो युवा यस्तो छ, यो जवान यस्तो छ भन्ने कुराबाट हामी अलग रहन जरुरी छ। तर त्यसको विपरीत हामी उदाहरणीय जीवन जिएर विश्वासमा, प्रेममा र चालचलनमा र एउटा शुद्धतामा, पवित्रतामा हामी जिउन जरुरी छ। र युवाहरूको निम्ति पनि एउटा डिभाइन पर्पोज अथवा परमेश्वरको योजना हाम्रो जीवनमा अवश्य हुन्छ। हामी हरेकको जीवनमा परमेश्वरले अलग अलग किसिमको एउटा योजना अनि उद्देश्य दिनुहुन्छ। र हामी पाउँदछौँ बाइबलमा जेर्मिया 1:6 हामी हेर्छौँ भनेपछि यहाँ यसरी लेखिएको छ, मैले भने हे परमप्रभु परमेश्वर, म त बोल्नै जान्दिनँ, म त बालकै छु। यहाँ एर्मियाले भन्दछ कि म त बोल्नै जाँदैन, हैन। एर्मिया अगमवक्ताले यी कुराहरू भनेको हामी यहाँ पाउँदछौँ। तर परमप्रभुले मलाई भन्नुभयो, म त बालकै छु भनी नभन, जस कहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ त जानै पर्छ र जे जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। 8 पद, तिनीहरूसँग नडरा, किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु, परमप्रभु भन्नुहुन्छ। आमेन। हामी हरेकको जीवनमा योजना हुँदछ, तर हामी त्यो योजनालाई बुझेर पनि हामी कतिपय समयमा हामीमा डर हुन्छ कि प्रभु म त यस्तो छु, प्रभु म त कमजोर छु। यो यर्मिया अगमवक्ताले पनि के भन्दछ भनेपछि म त बालकै छु, बोल्न जान्दिनँ भन्दछ। र परमप्रभुले भन्नुहुन्छ म तेरो साथमा छु। आमेन। And he is with us. परमप्रभुले भन्नुहुन्छ कि तपाईँ हामीसँग चाहिँ उहाँ हुनुहुन्छ। हामी जुनसुकै उद्देश्यमा, प्रभुले दिनुभएको उद्देश्यमा हामी हिँड्दैछौँ भनेपछि जुनसुकै कमजोर अवस्था हामीसँग भए तापनि, जुन युवा अवस्थामा भए तापनि, होइन, युवा अवस्थामा विभिन्न कमजोरीहरू हुनसक्छ, विभिन्न अनुभवका कुराहरू कम हुन सक्छन्, बोल्न नजान्ने कुराहरू हुन्छन् र विशेष गरी अनुभव त्यति हुँदैन युवा अवस्थामा। तर परमप्रभुले भन्नुहुन्छ कि यर्मिया अगमवक्तालाई कि म तेरो साथमा छु। र यसरी नै हामी युवाहरूको बिचमा पनि परमप्रभुले काम गर्न चाहनुहुन्छ। हाम्रो जीवनमा युवा अवस्थामा भए तापनि परमप्रभुले हामीलाई प्रेम गर्नुहुन्छ र उहाँको उद्देश्यमा चलाउनुहुन्छ। यदि हामी उपदेशक 11:9 हेर्छौँ भनेपछि हामीलाई थाहा भएको यो पद चाहिँ युवा अवस्थामा के गर, खुसी हो, आनन्द गर र तिम्रो जवानीमा आनन्द ल्याऊ भनेको छ। तिम्रो आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरू पछ्याऊ, तर याद राख कि परमेश्वरले यी सबै कुराहरूको लेखा दिनुहुन्छ। यहाँ चाहिँ एउटा आनन्द गर, इन्जोय गर, होइन, यो अवस्थामा बस्दाखेरि खुसी हौ, होइन। युवा अवस्थामा यो कुराहरू हाम्रो जीवनमा हुनुपर्दछ, होइन। हामी खुसी हुन जरुरी छ। यो अवस्थामा मात्र होइन, हामी अन्य अवस्थामा पनि प्रभुमा आनन्द भई जिउन जरुरी छ। र विशेष गरी युवाहरूलाई यो पदले भन्दछ कि विभिन्न कुराहरूलाई पछ्याउ, विभिन्न कुराहरू गर, तर याद राख्नु पर्ने कुरा के जरुरी छ भनेपछि यी सबै कुराहरूको लेखा चाहिँ परमप्रभुले लिनुपर्छ, परमप्रभुले लिनुहुन्छ। किन भनेपछि हामी जे जति कामहरू गर्दछौँ यी कुराहरूमा होसियार भइकन परमेश्वरको वचनअनुसार जिउनुपर्छ र जे कुरा हामी गर्छौँ ती कुराहरूलाई असल तरिकाले गरेर अथवा बुझेर समझ लिएर हैन एउटा जिम्मेवारीपूर्वक कामहरू गर्न यो वचनले हामीले सिकाउँदछ। विभिन्न त्यो होसै नहुने किसिमले होइन, विभिन्न त्यो यादै नहुने, म के गर्दैछु, किन गर्दैछु हैन, खुसी हुने विभिन्न तरिकाहरू छन् आज युवाहरूलाई। एडिक्सनका कुराहरूमा लागेर, विभिन्न इन्टरटेनिङ र मोज मजामा लागेर होइन कि हामी अरू तरिकाबाट पनि परमेश्वरको वचनमा रहेर पनि हामी आनन्द भई जिउन सक्छौँ। यसै गरी युवाहरूलाई वचनले भन्दछ कि युवाहरूमा शक्ति हुन्छ, बल हुन्छ र त्यो शक्ति, त्यो बल नै युवाहरूको एउटा महिमा अथवा युवाहरूको महिमा नै तिनीहरूको बल नै तिनीहरूको महिमा भनेर बाइबलले भन्दछ। हितोपदेश 20:29 भन्दछ, जवान मानिसको महिमा तिनीहरूको बल हो, फुलेको केस वृद्धहरूको गौरव हो। आमेन। युवाहरूको बललाई चाहिँ परमप्रभुले इन्डिकेट गर्नु भएको छ यहाँ कि युवाहरू त्यो उमेरका हुन् जसमा चाहिँ स्ट्रेन्थ हुन्छ, बल हुन्छ हैन, र आत्मिक रूपमा पनि बलियो हुन यस वचनले हामीलाई उत्साह दिँदछ है। युवाहरू आत्मिक रूपमा पनि बलियो हुन सक्छन् र फिजिकली रूपमा बलियो नै हुन्छन् र विशेष युवाहरू आत्मिक रूपमा पनि बलियो हुन जरुरी छ। र विलाप 2:27 हामीले भन्दछ, आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ हैन। हामी जिम्मेवारी बोक्न कतिपय समय डराउँछ युवाहरूमा, मसँग अनुभव छैन, मसँग के छैन, तर युवा अवस्थामा नै एक किसिमले परमेश्वरमा रहेर जिम्मेवारीपूर्वक जिउन जरुरी हुन्छ। र बाइबलले यही कुरा सिकाउँदछ हामीलाई कि एउटा युवा अवस्थामा नै जुवा बोक्नु अथवा जिम्मेवारीपूर्वक जिउन असल हुन्छ भनेर हामीलाई बाइबलले सिकाउँदछ। र पवित्रतामा कसरी जिउने भन्ने कुरा पनि बाइबलले हामीलाई सिकाउँदछ। यदि हामी भजन सङ्ग्रह 119:9 हामीले भन्दछ कि एउटा युवाले कसरी परमेश्वरमा जिउन सक्छ अथवा कसरी पवित्रतामा जिउन सक्छ भन्दाखेरि चाहिँ बाइबलले भन्दछ कि परमेश्वरको वचनमा रहेर नै उनीहरूले चाहिँ पवित्रतामा र परमेश्वरमा जिउन सक्छ भनेर भजन सङ्ग्रह 119:9 हामीलाई भन्दछ। त्यस कारणले गर्दा एउटा युवा अवस्था पवित्रतामा जिउन र एउटा आत्मिक वृद्धि हुन पनि परमेश्वरको वचन त्यति नै आवश्यक पर्दछ। र एउटा उदाहरणीय जीवन जिउन र एउटा अनुशासित जिउन पनि परमेश्वरको वचनबाट नै एउटा युवाले उदाहरणीय र अनुशासित जीवन जिउन सक्छ। त्यस कारणले गर्दा आज हामी समष्टिको रूपमा यो कुरा बुझ्दछौँ कि बाइबलले युवाहरूलाई सधैँ उत्साहित र खुसीपूर्ण जीवन जिउन उत्साह दिँदछ र उनीहरूमा सम्भाव्यता धेरै छन् र भविष्यमा धेरै कुराहरू गर्न सक्छन्। र त्यसै गरी जिम्मेवारीपूर्वक जीवन जिउन युवाहरूलाई परमेश्वरको वचनले उत्साह दिँदछ र परमेश्वरको वचनले यो कुरा पनि देखाउँदछ कि युवाहरूमा त्यो बल हुन्छ, त्यो शक्ति हुन्छ, त्यो सामर्थ्य हुन्छ हैन। फिजिकल्ली अथवा शारीरिक मात्र बलियो हुन सक्ने होइन युवा, तर आत्मिक रूपमा पनि युवाहरू बलियो हुन सक्छ भनेर बाइबलले हामीलाई भन्दछ। त्यस कारणले गर्दा आउँदा दिनहरूमा पनि यदि युवा अवस्थामा मात्र होइन, युवापछि आउने दिनहरू, उनीहरूले बिताउने समयहरू, त्यस युवा अवस्था पछिका समयहरूमा पनि उनीहरूले एउटा असल जीवन जिउन चाहिँ यो युवा अवस्थामा नै परमेश्वरलाई बुझेर अनुशासित र उदाहरणीय र जिम्मेवारी जीवन जिउन एकदमै आवश्यक हुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् यस वचनद्वारा। मलाई विश्वास छ यो वचनले हामीलाई एउटा उदाहरणीय र एउटा जिम्मेवारिक एउटा युवा भनेर जिउन र परमेश्वरमा रहेर जिउन पक्कै पनि उत्साह दिएको छ। Thank you for watching.